हेलो एभ्रिवान, आजको यस ब्लगमा म तपाईलाई हाम्री हजुरआमाका पुराना गफ सुनाउन चाहन्छु, किनकि हजुरआमाको भिडियो बनाउनको लागि मैले 500 रुपैयाँ पाएको छु। त्यो 500 रुपैयाँ पचाउन त गाह्रो हुन्छ, त्यही भएर आज हजुरआमाको भिडियो मैले खिच्न गइरहेको छु। सुन्तला हो यो? ल आमा, धेरै धन्यवाद छ, दुईवटा सुन्तला दिनुभएको छ तपाईँले। हजुरआमा खै, हजुरआमा, हजुरआमा खै, हजुरआमाको आज भिडियो बनाउने काम गरेर मैले 500 रुपैयाँ पुरस्कार पाउँदैछु। हजुरआमा, के छ खबर तपाईँको?
हो र, राम्रै छ।
500 रुपियाँ पाएको छु के र हजुरआमा तपाईँको आज तपाईँ त सलल्ल बोल्ने रे भिडियोमा।
बर्की राखौँ,
बर्की राखेर बोल्नुहुन्छ कि बर्की ओरेर बोल्नुहुन्छ तपाईँ?
ओरेर बोल्नु छ भने ओर्छु, राख्नु छ भने राख्छु।
एहे ल, कति घन्टा बोल्न सक्नुहुन्छ तपाईँ?
सुन्तला त अहिले पनि पाइसक्यो त अन्त।
सुन्तला त हजुरआमा जति खाए पनि हुन्छ, यहाँ कुरै छोड्नुहोस् त।
बाबालाई पनि राखिदिए।
बाबालाई पनि राखौँला त नि। हिँड्नुहोस्, कता जाने हो त भिडियो गराउन? कहाँ बसेर गराउनु नि हो?
यहाँ।
यहाँ बसेर गोपीबारीमा? यहीँ ठिकै होला त, यहीँ बस्नु न त।
यहाँ बसेर त सबै छेक्छ त।
छेक्दैन क्यामेरालाई, कसले छेक्थ्यो होला र? बस्नुहोस्।
म त पहिलाको कुरा भन्नु होला भन्छ त
कसले भन्थ्यो?
बाबुले।
को बाबुले?
पहिला बाबुले
ए यामुले। ल हजुरआमा, तपाईँ कति सालमा जन्मिनु भयो हो? सानैदेखि भन्नुहोस्,
सानैदेखि भने त खरे फेरि भन्दिनँ।
फेरिबाट भन्नुहोस्। अघि
अब 100 सालमा जन्मियौँ, 100 सालको
रेकर्ड भएको थिएन क्या अघि।
100 सालको 8 गते जन्मियौँ।
अनि
अरू के भन्ने? 5 वर्ष
बिहा कति वर्ष भयो हो? तपाईँको जन्मिने ठाउँ कहाँ हो?
5 जन्मिने ठाउँ गुल्मी हो।
हजुर।
5 वर्ष पुगेर 6मा कुचीजीलाई बाप बिरामी हुनु, बालो 10 दान बैतरनी गर्दा कन्यादान दिए सन्चो हुन्छ भनेर बामुले भन्नुभयो अरे। अनि हट मलाई दिएपछि अनि अब जन्ती आउने बेला लौ जन्ती फर्काम त्यस्तालाई त्यहाँ दिने भनेर भने हो
कसलाई दिने बेला? कसलाई दिने बेला?
मलाई।
हजुर।
त्यहाँ त जस्तो भेटा उस्तोलाई दिने अनि दुःख हुन्छ भनेर भनेछन् सबैले। त्यहाँबाट जन्ती फर्काउने भन्दाखेरि किन फर्काउने, एउटा अन्त फुटो फुटो बरु घिनाबी बाँचेपछि राम्रो हुन्छ भनेर माइलो मामाले भन्नुभएछ। त्यहाँबाट जन्ती आए, बिहा गरे, लए बालाई सन्चो भयो, सन्चो भयो। 30 वर्ष बाँच्नुभयो। विदेशको लाउरे टिपेर जाऊ छोरी भन्नुहुन्थ्यो मलाई, उहाँलाई पिर लाएर त्यो टिप्ने कसरी मलाई के थाहा भने त्यस्तो गरेर बसेको 17-18 वर्ष बसी माइत। अनि इन्डिया गएको, कता गए कता गए वास्तै भएन,
पहिला बिहे, पहिलेको बिहे।
वास्तै भएन। त्यहाँबाट खोज्न गएर खोजेर ल्याएका भने पहिला बिहा त अब म त बिरामी भएर मर्ने हो कि बाँच्ने हो कि थाहै भएन, मैले थाहा पाउन कि। त्यहाँबाट ल्याएछन् यही घर अर्का नाममा गराएपछि बाँच्नुहुन्छ है भान्जी भनेछन्, ल्याएछन्। अन्त ल्याएपछि मकर धोत्र परानीश्वर मयामा रखाउने औषधि हो, त्यही खुवाएर सिरकले
हजुर। ए के औषधि खुवाएर
मकर धोत्र परानीश्वर
के हो यो भने मकर धर्छ के काम गर्छ यसले?
के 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 त्यसले त मान्छे मारिहाल्छ,
ए मान्छे मार्ने?
मान्छे मार्छ। र बाँच्नु छ भने बाँच्नु होला, मर्नु छ भने के गरौँ त, मर्नु त
कस्तो त्यो मान्छेको मायालाई मार्ने औषधि हो त्यो?
मार्ने होइन, सन्चो गराउने हो। त्यहाँ त 1.5 घन्टामा भान्जी भन्नु मामाले र हजुर भन्न त मेरो भान्जी त बाँचिहाल्नु भनेर त्यहाँ त उकाएर यति यति पोखरो परेको थियो पानी गड्डामा, त्यो पानी त्यो गड्डा निकालेर फालेर त्यहाँ त लो अब त भान्जी बाँच्न, दिदी भान्जी त बाँच्न भनेर खुसी भएर दनदान गरेर हत बल्ल भएको
सुन्तला खान्छ?
खाउ
भन्नुहोस् ल।
भएको। अरू के भन्नु र त,
यति हो त तपाईँको जिन्दगीको कथा? यति हुन्?
यति
5 मिनट सक्यो तपाईँको जिन्दगीको कथा?
सक्यो
ओहो। अनि अर्को बिहा कहिले भयो त? हाम्रा हजुरबासित कहिले बिहा भयो?
हो, त्यही त भनेको र।
भन्नुहोस् त।
बिरामी भएर ल्याए त्यहीँ ल्याएका हुन्, मलाई त थाहै छैन नि त फेरि। ल्याएर अनि त्यही औषधि खुवाएर सुताएछन्। अब तौदिर भए बाँच्नुहुन्छ, नभए मर्नुहुन्छ भनेर राजा आउन रे।
मर्नुहुन्छ। हजुर। अनि
अनि त्यहाँबाट पानीमा पखरा डुबी चाहिँ डुबिछु म त।
हजुर।
त्यहाँबाट 1.5 घन्टा भान्जी भन्दा हजुर भने चाहिँ लो मेरो भान्जी त बाँच्नु भयो भनेर उठेर म त अर्कन दिन भित्र पछाडि त बल्ल राति हो त्यहाँ त्यस्तो गराएको। राति हो त मैले त थाहा पाएको थिइनँ, म त बिहोस अब थाहै नपाउने भएर त्यहाँ ल्याएको न जस्ता फाल्यो त्यहाँ बसियो। अरू के भन्ने हो र,
हाम्रो हजुरबासित कहिले बिहा?
त्यो बिरामी हुँदा ल्याए त्यहाँ भनेर पनि कहिले भयो भन्ने गएको।
बिरामी तपाईँ बिरामीलाई बिहा कसरी भयो त?
बिरामी हुने बेला बिरामी भइयो अनि राति अब त्यस्तो भयो। त्यहाँबाट अर्को दिन उज्यालो आएपछि अब घर आइदियो फेरि। के भन्ने त अरू, त्यही सिन्दुर लाउने हो, सिन्दुर लगाइदियो।
लगाइदियो। तपाईँ बिरामी आएर बिरामी सुत्दा सुत्दै सुत्दा लगाइयो, सुत्दा सुत्दै सिन्दुर लगाइयो। तपाईँलाई थाहै छैन
मलाई थाहा छ, त्यस्तो त थाहा पाएको
नै बिहा हुने बिहा थाहा छ कि छैन? यो मान्छे बिहा हुन लाग्छ भनेर थाहा थियो कि थिएन?
भयो त कति रोएँ कति रोएँ
मान्छे बिहा हुँदा रुन्बा।
रोन त जस्ता भयो त्यहाँ दिँदाखेरि
बाजेलाई देख्नु त देख्नु भएको थियो पहिला गुल्मीमा।
म कहाँको देखु आँठी, कहाँ देख्ने उठ्न मान्छेले
बाजे इन्डिया बस्नुहुन्थ्यो।
आफ्नै घर बस्दा पनि त अनि कहाँ देख्ने हो त मैले फेरि उठ्न माइत त त्यस्तो हुन्छ।
अनि बिहा भएपछि के भयो
बिहा भएपछि के भयो अब अर्की श्रीमती रहेछ के अरे।
बाजेको? ओहो खतरा हुनुहुन्छ हाम्रो बाजे।
त्यहाँबाट खाना पनि नदिने,
तपाईँलाई? ओहो कठै कठै।
त्यसो भए सौता त भइदिइसक्यो।
अनि
त्यहाँबाट त्यस्तै गर्दा गर्दै गर्दा गर्दै त्यहाँबाट आफूले ल्याएका भाँडा कुँडा लगेर गयो। त्यहाँबाट त्यसका माइती आएर अनि किन यस्तो गरेर गयो बहिनी तिमी भन्दाखेरि यस्तो भन्छन् भन्न आएको थिए, छुट्याइदिने भनेर भन्यो। छोरछोरी छन् भने छुट्याइदिने, नत्र के छुट्याउने भनेर भन्यो। र अन्त त्यसरी बसेको। अनि
अनि हामीले कान्छी हजुरआमा खै त? अर्को जेठी हजुरआमा खै त हाम्रो तपाईँकी दिदी?
मेरो दिदी कहाँ छन् र?
बाजेको श्रीमती के बाजेको पहिलेकी
गए मरी।
बितिन के भएर?
के भयो के भयो के थाहा छ नै त।
अनि त्यहाँ पहिलाका छोराछोरी थिएनन् बाजेका? थिएनन्?
नै
ए हजुर हजुर। अनि गुल्मी छोडेर तपाईँ यहाँ दाङ फेरि कहिले आउनुभयो त?
दाङ 38 सालमा म जान्न भनेर कति रोक्यौँ कति रोक्यौँ। 38 सालमा अब ल्याएँ अथवा छोराले हात हेरेर नानी तँलाई सिद्धि छैन नजा दाङ भनेर भन्दाखेरि पनि नमानेर त्यहाँ त आए। गइहालेछु भने दक्षिणमा बस्नु, अन्त नबस्नु, दक्षिणमा बसेछु भने तेरा पासमा 5 पैसा नभए त अध्यक्ष धनी हुन्छस् भनेर भन्नुभयो। मैले भनेको ठाउँ भएन।
भएन।
यही पनि राम्रै सुतिया बेला पनि गन न न न न न न न न जाँच कराए चाहिँ कराए, जाँच आउँछ के हो भन्छु अलिअलि सुन्दा सुन्दै त झ्याम्म सिरानमाथि बसेर नानी नानी भन्नुभयो। हजुर त्यहाँ त तिम्रो खेत त होइन बा, हेर त तिम्रो खेत त यहाँ हो कि किन किन अलि त्यहाँ भनेर अनि माझमा पानीको धारो वरिपरि गोल परेको खेत देखाउनु भयो।
हजुर।
मैले यहाँ बेचौँ जाम बिजोरतिर यस्तै छ जाम भन्दाखेरि नमान्ने हो। त्यस्तो भएर दुःख भएको हो यहाँ।
ए
मलाई त भगवान्ले नि भन्नुभयो सिराना बसेर राति झ्याम्म सिराना बसेर भनेपछि जस्तो पनि बेहोरेर बस्नु पर्यो।
भगवानै भन्नुभयो। हो।
अब यहाँ खेती गर्दाखेरि पहिला पहिला अब जोत्छन्, मैले आली खन्छु, मैले आली लाउँछु, आली खन्छु अनि धुम फाल्छु। त्यो उसले भन्थे तुइखेले कान्छाले, ओहो साइली हिबिन बेला जात्रै सुख छ भनेको त धुम फाल्ने पनि यिनै, जे गर्ने पनि यिनै, धत्तेरी लाग्दैन तिमीहरूले फाल्न सक्दैनौ धुम भनेर कति गरायो।
हजुर।
त्यति गरेर पनि भएन। आलु ल्याउने पनि म आफै हो, आलु खन्ने पनि म आफै हो, बिउ काट्ने पनि म आफै हो। अनि नभएको होला र हाँडो त्यहाँबाट पछि तालिम आयो, तरकारी खेती गर्ने भनेर भने तरकारी खेती अब रुकुमबाट नि फेरि बिउ आउँथ्यो तालिम गर्दाखेरि, घोडाघाट नि फेरि आउँथ्यो, बिउ भरि त्यो रुकुमबाट आउँथ्यो। पोटासको काम खरानीले गर्छ भनेर मैले खरानी 15 5 जना थैला भरिएर राखेको थिएँ। र तालिम गरेको गरे गरियो, 4 वर्ष तालिम गरेको। त्यहाँबाट अधिकृतले हामीलाई सुख कसरी हुन्छ भनेर भन्दाखेरि अनि 25 जना थियौँ, कोही बोलेनन्। त्यहाँबाट एउटा 1.5 घन्टा भइगयो, एउटा न एउटा विद्यार्थी बोल्नुहोस् न के गरेको यस्तो भनेर भन्नुभयो। त्यहाँबाट मै जानी नजानी मै बोलेँ। त्यहाँबाट केले परिपात पर्छ भनेपछि अब के भन्ने होइन। त्यहाँबाट मैले घर सिरक भात भने।
हजुर।
त्यो भन्दाखेरि त 11 जना थिए। स्याबास, केही न केही ठाउँकाले नपढे पनि ठाउँको मान्छेले जानेकै हुन्छ यी। यिनी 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 कुठाउँका यिनी गुना बाँदरसित खेल्नेले जाने छन्। हरिकालेजीले यति नगर्ने हो भने त यहाँको त केही छैन नि, सबै खेती गर्ने यहीँले हो। मलाई त सब थाहा छ, यस्ता छन् भन्ने सबै थाहा छ, खेती सबै गर्ने यहीँले हो भनेर भन्नुभयो। त्यहाँबाट हरिकालेजी भन्नु, हजुर कसैले हेला गरे निच्याएर बोले नाना भाँती भन्यो भने पछि नआउनु होला है भन्नु हाकिमले। हुन्छ भने। त्यहाँबाट एक फेर गएर भने यस्तो गर्छन् यस्तो भन्छन् यस्तो भन्छन् भनेर भन्दाखेरि आएर कम गराउने यति गर्नु भरि गराए। त्यहाँबाट चुम्मा बोल्न छोड्यो बल्ल। त्यहाँबाट गोरु चराउँदाखेरि पल्टन ठाउँमा चरा, पल्टन ठाउँमा चाहिँ त्यहाँ चराउँछस् भन्थे। पल्टन ठाउँमा कहाँ जाने भने त्यस्तो गर्थे हेर बाबु। त्यहाँबाट त्यति गर्दा गर्दै अन्त हामीले उ लिएर मैले फिन रोटी पकाउनु लागेको थिएँ, तिहार आएको थियो। त्यहाँबाट एउटा आए अनि पोखराबाट आएर त्यो मन लगाएर बोकी यसरी नापेर हातले यहाँबाट लाउँदा ठिकै ठिकै जस्तो लाग्ने भएको रहेछ। आमा अझ पुरा मुडी हात राख्नै पर्छ, अनि ठुला मान्छेहरू त जोडिन्छन् भन्नुभयो। अन्त अर्को सालबाट पुरा राख्ने गराइयो। त्यहाँबाट फेन रोटी खानु जानुभयो। त्यहाँबाट अर्को साल फेरि आलु लगाए, आलु फेरि केरी पारेर लगाउँथ्यो, कुप्री जोती आलु केरी पारेर लगाउने। अर्को महिना खन्ने हो, यो अर्को महिना खन्ने हो।
अलि बेसरी बोल्नुहोस्,
यो महिनामा कहाँ बेसरी कहाँ हुन्छ र?
अलि बेसरी।
यो महिनामा मकै रोपिदिने यति टाढा। अनि त्यहाँबाट आलु खनु अर्को महिना लगाएपछि अनि मकैलाई उकेर लाग्छ। 3-4 खम्बा मकै हुन्थ्यो पहिला किटौटा त्यति हुन्थ्यो, त्यस्तो गरिन्थ्यो। त्यहाँबाट खाल्टे मल बनाएपछि यति मल राख्दै प्यार लाउँदै, यति मल राख्दै प्यार लाउँदै कपुर बराबर भयो। जेठा महिना बनाएको मक्सिरमा खोल्दाखेरि। त्यहाँबाट फुलकोपी यत्रा भयो। त्यहाँबाट त्यो झुन्डेर मोरो पारेको भनारी भनारी आयो। भनारी आएर फुलकोपीलाई अनि बोइरो ल्याए हुने हो त, यस्तो बोइराले बोक्ने पो रहेछ भनेर भन्थ्यो। बोइरा गएर ल्याउनु बोइरो पैसा बोइरो ल्याउने हो, बिना पैसा दिन्न के मैले फेरि भनेर 10,000 पैसा खाएर मरेछ। त्यहाँबाट गएर अन्त ल्याऊ पैसा ल्याऊ, खास्टो ल्याऊ, खास्टोमा बोकेर ल्याऊ, त्यस्तो गरियो। त्यहाँबाट प्याज खन्दाखेरि गोविन्द जुटिएको थियो, तिनी आए।
आएपछि अब प्याज खनेर आँगनमा थुप्राइछु, अहिले पो यहाँसम्म छ, अब यही गर हो त्यस्तो गर भने त्यहाँबाट थुप्राएर हो यति डाँख्लो राखेर काट्नु होला, यो डाँख्लो सुक्दै जान्छ, गानी सुक्दैन भनेर भनेको थिएँ। अनि डाँख्लो राख्दाखेरि घिमिर्नीले धेरै गहुँ गराउनलाई डाँख्ले पनि राखेकी छन् भने, होइन काटेर लैजाऊ, कसरी काट्ने काटेर लैजाऊ, अनि के को धेरै गहुँ गराउने हो फेरि भनेर भने त्यहाँबाट काट्दै लाँदै गरेँ। गहुँ पनि त्यस्तरी सार्दाखेरि 18 मुरी गहुँ हुन्थ्यो। र जति जति तौल्छन् किलैका छन्, जति तौल्छन् किलैका छन्, जति तौली सबै किलै किलाका एउटो। र दिँदा यत्रै छन्, तौल्दा किलो छन्। र आफूले जुटेल दुईलाई मतलब 3 किलो फलानले गरेको खेती भनेर घरै लगेर जिल्लामा यस्तै ढोका उफ्री राखिदिया रहेछन्। त्यहाँबाट एक महिनापछि बोलाएपछि के भन्नुभयो भने सबै यस्तै बनाएर टडकमा दहका मेला ल्याउनुहुन्छ भनेपछि 6000 पुरस्कार, हेर्नेले टिकट काट्नेले पनि पैसा दिँदै काट्दै गर्छन्, हेर्ने त्यहाँबाट पनि पैसा हुन्छन्, एक थोकको मात्रै भनेर 1500 रुपियाँ त्यति पुरस्कार पाएर बसेको हो। त्यहाँबाट यो विषादी औषधि नछर्ने भनेर म उहाँ सिद्धाएर गएर ती दुईवटा बोरा लगाएर तिनी पातीका फुल टन्न थुतेर कसेर लिएर आएँ। अनि त्यहाँबाट निमका पात ल्याएँ, यहाँ निमका पात यहीँ थियो, यति निमका पात राख्ने, पातीका फुल राख्ने, तिनी पकाउने, तिनी छिट्ने औषधि। त्यसैले भयो त त्यति दुःख गरेको हो, भैँसी पनि पालेको, गोरु पनि पालेको हो, अनि नगरेको हो र आजभोलि यस्तै भएँ, के गर्ने भनेपछि यस्तै हो बा। अब बुहारीको पालो, मेरो पालो गयो, बुहारीको पालो। अन्त खेत रोप्ने बेला एक फेर राम्रीको खेत भनेर त उठेर पूर्वी दिनमा रोप्ने, त्यो धान उठ्दाखेरि त घर यति उठ्दाखेरि त यति खाली छ, त्यस्तो गराएको सबै रोपेँ। त्यहाँबाट खेताला भन्न छोडेँ। एमएलएर मैले रोप्दिनँ, एमए छुट्टै गरेँ, म छुट्टै गरेँ, आमा छोराले मात्रै रोपेको, कसैले बोलाइएन। त्यस्तो गरेर गरेको गरेर बा आज गरेको देखिन्न, के गरौँ, यो जिउ यस्तो भयो। दुई दिन फेर मोटरसाइकलले हानेर मरेर बाँचियो। गएर यस्तो बादल नलाएर न्यानो महिना आयो त गएर कालो काखलको बोकुट ल्याएर त्यही महमा डल्लो पार्दै, त्यही भएर मैले मह खाइछैन। डल्लो पार्दै खुर्लुक्क खाने भने रुवा पनि लाग्दैन, दुख्न पनि दुख्दैन, त्यस्तो हुन्थ्यो। अब त्यस्तो हुन्छ। अनि गैँडाकोट गएका बेला रातभरि पिसाब भन्छ, धुरकोटको मान्छे हो छ, र लैजान अस्पताल, अस्पताल लगेर डाक्टर छिन लगेर 7 दिन राखेर पनि खुलाइदिन्छ पिसाब। त्यहाँबाट आएर मर्छन् अब भनेर सबै वरिपरि बस्ने रुने, ए भान्जी दिदी हेर्नुहोस् त यस्तो गर्छन् त त्यहाँ धुरकोटका हुन्, तिमीलाई त यस्तो भल्छ भनेर भने यहाँ पनि केही औषधि पाइन्छ पाइन्न भनेर त जानु भन्यो। त्यहाँबाट गयो भने भेटाइयो, त्यहाँबाट भेटाएर यसैले हुन्छ भन्थ्यो, अँ हुन्छ त खोज्ने अब भनेर भन्यो। त्यहाँबाट गएर 1-1.5 किलो कालो मिर्ची ल्याउन पठाएर त्यसलाई थिचेर पानी उमाल्न पठाएर पानीमा भकभकी पकाइयो मिर्ची त त्यो पकाएर त्यहाँबाट छान गरेर अन्त ठक्कै एउटा यतै हतारमा राखिदिउँ, ल यति यसरी खानु, त्यहाँबाट कस्तो हुन्छ भन्दै भन्यो। त्यहाँबाट 3 टाइम, त्यस दिन 3 टाइम खाएँ, त्यहाँबाट राति 2 टाइम खाएछन्। बिहान पखबाट पिसाब खुलियो। अनि त्यहाँबाट खुलेपछि बोलाएर डाक्टरले के गरेर, डाक्टरभन्दा त यहाँ पो हुनुहुँदो रहेछ ठुलो मान्छे, यस्ता हुनुपर्छ मान्छे, त्यो डाक्टरले के फाँडो खोइ पैसा मात्रै खायो भनेर भन्थे।
भन्थे मलाई 1000 रुपियाँ दिए भइगयो कि मलाई दिन पर्दैन, मेरो धर्म हो, केही हुन्न, मलाई दिन पर्दैन, ल ल ल कति दुःख गर्नु छ भनेर 1000 रुपियाँ दिए हुन्। त्यहाँबाट फेरि काठमाडौँ गएको बेला विनोदका ससुरा जानुभएको थियो, त्यत्रो पेट भएको त्यो बुटोलो के अरे साकोटा हुन्। त्यहाँबाट जन्मदिन मनाउन गएका जन्मदिनमा 35,000 दिएछन् विनोदलाई, धनी मान्छे। अनि त्यहाँबाट त्यस्तै गरेर अब यस्तै पछि म गएँ, भान्जी दिदी आउनु रहेछ जाम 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 भनेर त्यहाँबाट गएँ। त्यहाँबाट गएर यस्तै बसेका थियौँ, सम्झी यता हुनुहुन्थ्यो, म यहाँ थिएँ। त्यहाँबाट बस्यौँ। त्यहाँबाट कहाँ बस्नु छ, कस्तो छ, के छ भनेर भन्नुहुन्थ्यो। कहाँबाट जानुभयो, पौदीबाट सम्झी गएको। अनि दाङ नजाम भन्दाखेरि नमानेर दाङ गएछन् के अरे, दाङ छौँ हामी भनेर भने यता यस्तो ठाउँ छोडेर उता जाने किन होला भनेर भन्नुभयो। किन नमानेपछि के आराम छ भनेर भने मैले। त्यहाँबाट त्यो भनेपछि अन्त म त अब मर्ने होम लागेर सम्झिनँ, अब 5 दिन भए टोइलेट जानु पनि छैन, यस्तो छ। यो पेट फेरि यति थियो, हेर बाबु यति थियो पेट, सुई लाउने औषधि ल्याउने सुई लाउने नहुने। अनि त्यहाँ त त्यो छोरीलाई नानी नानी भने, किन बोलाउनु भन्ने दिदी भन्थ्यो। उमालेको पानी छै छैन भने, छ भने ल्याउ त भने। त्यहाँबाट उमालेको पानी ल्याउन पठाएँ। त्यही काफलको धुलो यति झिकेर दिएँ, यति झिकेर दिएँ, यो खानुहोस् त सम्झी कस्तो हुन्छ भनेर दिएँ। दिएपछि खाएको 1.5 घन्टामा त गयो टोइलेट, गएर खोलो छर्लक्क भएर हे भगवान् त्यस कहाँ किन गयौँ हामी बेकार भनेर कस्तो गऱ्यौँ। यहाँ कस्तो भाइ उफ्रिया छन्, यस्तो डाक्टर भन्दा तपाईँ ठुलो, हामीले त जान दिन्न भन्दै कराउँदै उफ्राउँदै जस्तै पम्फा भुसालसित हिँड्ने हो तपाईँ त भनेर कति गरेका हुन् कति गरेका हुन् यार, त्यस्तो गर्छन्। अझै पनि ती बोला बोलाइ छन्, के गर्ने हो र उतना, अब म एक्लै जान सक्दिनँ। त्यही हो मैले भन्ने, अरू के भन्ने हो र।
अझै अरू भन्नुहोस्।
हरिहरि हरिहरि त म हरिकालाई घिमिरे हुन् के गर्ने हो र। ए भान्जी दिदी भन है। अनि घिमिरे भान्जी घिमिरेले किन बिहा गरे, कसरी बिहा गरे भनेर उत्तमले भन्यो। त्यहाँबाट अब भनारी छोरी भए के अरे बाबु म त्यही भएर त बिहा गरे होला नि के अरे, मलाई के थाहा त भनेर भने। त्यहाँ त भनारी छोरी भएपछि त हुने भयो भने हो, हुन त भनेपछि त नगर्न पर्ने हो अरे, बुझेपछि के गर्ने त भनेर भन्थे। त्यस्तो गर्छन्। र परार गएका बेला जति जति बुढी उति सुरी, जतिखेर नि घर जान्छु भने छपक्क लाएर बस्ने खाने, बिरामी भए अस्पताल यहीँ छ लान्छौँ, अनि मरेपछि ल यस्तो भयो आइज भन्छौँ, बोलाउँछौँ, यहीँ जलाउँछौँ। तपाईँलाई के चिन्ता भयो? जस्तो मन लाग्छ उस्तै लाउने, जस्तो खाना मिठो हुन्छ उस्तै खाने, तपाईँलाई राम्रो गर्छौँ भन्ने दिदी नजानुहोस् भने त बिख्नेले जति बिति गर्छ वसुन्धरा देखिले तिमीहरू अमेरिका जान्छौ अन्त कलिसिया गर्छ त मलाई भन्ने। फेरि म अमेरिका लगेर नि डुलाएर लिउँ लाग्यो फेरि भनेर भन्थे। माइजूलाई जतासुकै डुलाएर ल्यायो भन्थ्यो। अनि त्यस्तो हो बाबु, त्यस्तो गर्छन्। अब ठुलो भाइले जेठो मामाले मेरी जेठी भान्जी जस्तो भगवान कोही पनि छैन, हेर बाबु मुक्ति हो गरेर जेठाको नाम, र भान्जीलाई सेवै गर्नु है, एक बिहा खेत पासहरू दिए भनेका हुन्। तँलाई ल्याएर यहीँ पढाउनुहोस् अनि हामीले एक बिहा खेत पासहरू दिन्छौँ भनेर भने हुन्। अब म गएर यहाँ लाट लुट सबैले अब यहाँ लुट्न खोज्ने, लुटिदियो भने के गर्ने होइन भनेपछि यहाँ बेचेर जाम भन्दा पनि नमान्ने, यहाँ बेचेर गएको सन्चो हुन्थ्यो, छपिया हो के अरे, अचल ती माछा पोखरी बनाएछन् मजा, वर्षको 2 लाखको बेच्छन् एउटाले, चारै भाइले माछा पोखरी बनाएछन्। अनि त्यस्तो हो, नदिएका नि होइनन्। परार गएका बेला भन्ने दिदी भने माइजू मरेका बेला गएको बेला किन बोलाउ बा, मैले भनेको मान्नु भएन, कहिले आउँदा आँखाबाट आँसुका ढिल्का खस्थ्यो देख्न नपाउँ भन्थ्यो ठुलाले। भोलि खर्च आइन भनेर आयो बा, मलाई बाले सपना पनि सुत्नु दिनुहुन्न, सपना अनि मेरो भान्जीलाई के के गरिस् अनि दिस् भनेर भन्नुभयो। भान्जी दिदी आउनुहुन्न गरी के अरू त मैले भने, मैले भन्थ्यो। त सानो थिइस्, तँलाई लिएर आउनुहोस् नातिलाई, यहीँ पढाउनु, बिरामी भए फोन गरे 15 मिनटमा हामी आइजान्छौँ भनेर भन्थे गरे। अब यहाँ च्वाट्ट छोड्न यत्रो सम्पत्ति लुट्छन् भनेर जान सकिनँ। लुट्न त बुहारी ट्याक्ठी थिए, लुट्नु दिन्थिनँ के गर्ने थियो के अरे, त्यही पनि मनले सुख दिएन। अब उहाँ बेचेर ल्याएर अन्त किनिन्थ्यो मजाले, के गर्ने। आज माछा पोखरी बनाए डम्मै, जस्तो भात खाए पनि हुन्छ, त्यस्तो हुन्छ। अरू के भन्नु र, अरू त अब अरू त
कहाँ मेला कहाँ गए बेला भात पकाएर कसलाई खुवायो भन्थ्यो त?
ए भात पकाएर खुवाएको त कहिले हो भने परार है, ए नानी निकोर्सी माइसकेर चाहिँ आज आएछ है पूर्व जाम्ला भनेको थियौँ दुधरा दिदीले। अनि त्यहाँबाट हुन्छ भनेको थिएँ, त्यस्तै गरेर गएँ। त्यहाँबाट गएपछि के तिनीहरूले जिम्मेदारले गाडी रिजर्भ गरेका रहेछन्। साँझ खुर्मा पकाइयो, रोटी सेलरोटी पकाइयो, पकाएर ओरेर सुत्यौँ। त्यहाँबाट अर्को दिन उठेर नुहाइधुवाइ गरियो। अनि त्यहाँबाट ओइ तेरो नासु निकाली, मैले त भन्न बिर्सिछु, जिम्मेदारले गाडी रिजर्भ गरिआछन्, के गर्ने हो र भनेर भन्नुभयो। रिजर्भ गरे म एक्लै जान्छु के हुन्छ त भन्यो। आजभोलि चाहिँ डराउने कुरा नै उठेर गइजान्थेँ, डराउने भए पो भन्ने हो, म एक्लै जान सक्दिनँ, यो यस्तो गर्छ भनेर भनिन्। त्यहाँदेखि हिँड जाम जिम्मेदार छिन् भनिन्। त्यहाँबाट जाम हिँड्नुहोस् भनेर गयौँ। त्यहाँबाट गएपछि हेर्नुहोस् त, अनि मैले त बहिनीलाई बोलाइछु भन्न भुलेछु, बहिनीलाई बोलाइथिएँ, आई यस्तो यस्तो भएछ के गर्ने हो र, मैले त भन्न भुलेछु बा भने। नास्ता बनाएर राख्यौँ र उसो म एक्लै जान्छु के भयो त दिदी भनेर भन्थे। यो त डराउने पनि नै केही पनि नै, हेर्नुहोस् त हजुर, त्यही भएर सोध्न आएका भनेर भनिन्। हामी लान्छौँ किन जाने एक्लै भनेर जिम्मेदारले भन्नुभयो। त्यहाँबाट पैसा कति कति उठाउनु छ, पैसा राख्नुहोस् त भने मैले। तपाईँ पैसा राख्छु भनेर मैले राख्दैन, पैसा राखेर मात्र लाने, तपाईँलाई हामीले लैजान्छौँ, यो आइमाईको पैसा ल्याएको होइन भनेर कौनाले भन्छ, मेरो सामान्य भन्न सक्छ गराउनु भयो। त्यहाँबाट फर्केर गयौँ। तेरो नासु निकाली तँ त धनी रहेछस् कि भनेर भन्नुहुन्थ्यो। अँ तपाईँ कङ्गाली भएर पक्की घर बनाएर बस्नुहुन्छ कि म धनी भएँ, जाऊ के हो जसो गऱ्यो उसै मलाई बढी भन्ने फेरि भनेर भने। त्यहाँ त तोरण नोकरीमा थियो, अचल त पेन्सन पकाएर बसेको छ कि, अब फोन नम्बर कता हरायो अर्को पर्चामा। त्यहाँबाट अर्कन दिन गयौँ। त्यहाँबाट गयौँ। त्यहाँबाट गएपछि अब चाहिँ अयोध्या पढेर खाक परिया पढ्ने रहेछन्। ओइ भोक लाग्यो खै खाम भने गाडीमा अगाडि बसेका थियौँ। यता फेरि दुईटी महिला थिए, दुईवटा बच्चा थिए, झिकेर दिएँ। तिनी बच्चा यता उता यता उता गर्छन्। दिदी तिनीहरूलाई एक घन्टा दिन्छु है, तेरो नासुनी खर भएर मोर्लेछ भनेर भन्छन्। त्यो भन्ने होइन कि जाऊ यो भनेर भने। त्यहाँबाट खुर्मा दुईवटा झिकेर दिएँ। त्यहाँबाट यता पछाडि फेरि दुईवटा लोन मान्छे बसेका थिए, तिनी त अयोध्याबाट खाक भएका पण्डित रहेछन्, एउटा छोरा रहेछन् जम्मा। र हामीले पनि पैसा राख्छु भनेर झिके पैसा त्यत्तिकै राखिएछ। अब कसले राख्ने हुनु भयो, अब भोक लाग्छ केले खाने होला भनेर भने सुनाले।
त्यहाँबाट यसरी दुध एकुन पसर खुर्मा दिएँ, उनी यता फर्केर यसरी खाइथिन् रे। मैले झिकेर दिएँ, दुईटालाई दुई पसर दिएँ। त्यहाँबाट फेरि एक कुन्टा सेलरोटी झिकेर दिएँ, त्यहाँबाट खाएका हुन्। त्यो फलाना ठाउँ यस्तरी खाएको। अनि त्यहाँबाट त्यस्तै घुमेर इन्डियामा 2 दिनसम्म जतासुकै गएर नुहाउने, त्यहाँबाट पूजा गर्ने, नुहाउने, पूजा गर्ने, पूजा गर्दै हिँड्दै, पूजा गर्दै हिँड्दै, पूजा गर्दै हिँड्दै त्यही बनाएका रोटी खाने, पूजा गर्दै हिँड्दै गऱ्यौँ।
इन्डिया पनि जानुभयो?
इन्डिया लगेका हुन् जमिदारले।
ए, इन्डिया कुन ठाउँ?
ए इन्डियाको को कुन ठाउँ हो, को कुन तिनी गङ्गा कति ठुला भने ओहो हो हो भने त्यस्तो लगेको। त्यहाँ त जतासुकै डुलेर आयौँ, पूजा गरेर भगवान्लाई रक्षा गर्नु होला भन्दै पूजा गर्दै गरेर अन्त 2 दिन 3 दिनका पोखरा बाटो गइयो। त्यहाँबाट तल गाडी तल राख्नु पर्यो। आजभोलि पो त्यो ऊ छ हिँड्ने, अब 1000 रुपियाँ खान्छ अचल त, उतिखेर त थिएन। अनि आफसे आफ एउटा ओढारमा आफै गाईको दुध आफसे आफ झर्ने थियो, त्यहाँ पूजा गऱ्यौँ। अनि त्यहाँबाट गयौँ माथि, त्यहाँबाट माथि गएर फेरि वरिपरि जतासुकै घुमेर पूजा गरियो। अनि त्यहाँबाट हामी 3 डिबाउनी थियौँ, अरू सबै छेत्री थिए। चामल भिजाउने, त्यहाँबाट घिउ राखेर पुवा पकाउने, पुवालाई भुजा भन्ने रहेछ नि त नि। त्यहाँबाट खाएर हटा सुत्यौँ। अर्कन दिन पनि लौ जतासुकै नुहाऊँ र जतासुकै घुमेर पूजा गरौँ, त्यहाँबाट जाम्ला भनेर भने। त्यहाँबाट हुन्छ अब 40 जना आउँ के अरे, त्यहाँ टिन्टीलाई छुट्टो पकाउने, उनीहरूलाई सबै आफूहरूले पकाउनु। त्यस्तो गरेँ। र त्यस्तो गरेपछि अर्को दिन नुहाइधुवाइ गरेर जतासुकै घुमेर पूजा गरेर त्यहाँबाट आएर खाना पकाइयो। खाना पकाइयो। अन्त तरकारी काट्दै थिएँ मैले, त्यहाँबाट नानी भन्न, हजुर यहाँ कुकुर सुकुर तँलाई पनि लैजाउँ भने यहाँ केही आएर खाला, हामी घुम्न जान्छौँ, तैँले यहाँ हेर है नानी त्यो तरकारी भुट भन्न हुन्छ भने नाइ भन्न भएन कि। त्यहाँबाट हुन्छ भने त्यहाँबाट सबै गए। उनीहरूलाई त ठुला ताउलामा भात पकाउने डेप्चीमा। त्यहाँबाट घुमेर आउँदा एउटाले ए बेटा अब भोक लाग्यो खाने तरिखरी गरौँ भनेर भने, तिनै पण्डित रहेछन्। त्यहाँबाट बाबु भने खुर्लुको हेर्न, भोक लाग्यो भने नास्ता खान आउनुहोस् के अरे भने, खुर्लुको ओर्लेर आए। यति पुवा पस्किदिएँ, यति कुरौनी डल्लो दिएँ, त्यहाँबाट खानुभयो। तरकारी पाक्यो छैन के अरे खोइ, नुन चाख्ने भए नपाके काँचो भए दिन्छु भनेर गोर्की राखिदिएँ। त्यहाँबाट अरू राखिदिउँ खाना भने भो भने यति खाने मात्रै। त्यहाँबाट भो भने र उठेर गएँ। त्यहाँ त यो बुढीले हामी गएपछि खाइछ झिकेर भन्नु भनेर सपक्क पारेँ, सपक्क पारेर राखेँ। त्यहाँ त काठमाडौँ जोगी लाउँदाखेरि त्यहीँ पण्डितले गर्नु हो अरे, यस्तो यस्तो गर्नुभयो, यस्तो गर्नुभयो, यस्तरी खान दिनुभयो, कुरौनीको डल्लो दिनुभयो, यस्तरी दिनुभयो, यहाँले जस्तो गर्न त कसैले सक्दैन। त्यहाँ त देवीले के भने अब मलाई गणेश बनाएको थिएँ, पूजा गर्थ्यौँ र पूजा गर्थ्यौँ। पूजा गरेपछि आजभोलिको जमाना शिखर नलागेकालाई स्वागत हुन्न भनेर भनी फक्कै। त्यहाँबाट भनेपछि उठ्नुभयो, झरक्क उठ्नुभयो पण्डितजी। त्यहाँबाट ओ दिदी यता आउनुहोस्, यहाँ आउनुहोस्, तपाईँ झेलनेल लाएर झेलनेलसित माथि जानुहुन्छ, झेलनेलसित जानु नि माथि। अनि मान्छे राम्रो छ, चोर्यास बोल्छ, राम्रो हुन्छ त भनेर कस्तो गर्नुभयो कस्तो गर्नुभयो। त्यहाँ माइजूलाई, माइजू ए हजुरआमा भने, किन बोलाउन पण्डितजी? तपाईँले तपाईँकी भान्जी पूजा गरेपछि सबै सबै पुग्छ, महिलाले जन्म लिउन पर्छ भने भान्जी हजुरआमा जस्तै हुनुपर्छ। यहाँ जस्तो मान्छे बोली मिठो, बरु आफूले नखाएर दुनियाँलाई खुवाउनुहुन्छ, यहाँ जस्तो मान्छे कोही छैन भनेर भने। अन्त त्यहाँबाट भनेर तेरी तपाईँ राम्री हुनुहुन्छ, चोरी जस्तो बोल्नुहुन्छ, तपाईँ राम्री हुनुहुन्छ, महिलाको जुनी ल्याउन पर्छ भने भान्जी हजुरआमा जस्तै हुनुपर्छ, बोली कति मिठो छ, कस्तो सेवा गर्नुहुन्छ, हो त्यस्तो हुनुपर्छ मान्छे भनेर तिनी चार भाइहरूले पनि हेरिराखे, माझीले पनि हेरिराखेन्। अनि यस्तो गर्नु रहेछ दिदीले त यसरी खानु दिनु रहेछ अरूलाई त कुराउने भनेर भने। तिन फेर लैदिएँ त कुराउने हो, तिन फेरसम्म लैदिएँ। एक फेर अलि घाम भएको थियो, के भएको थियो, अलि बिग्री जस्तो भएछ। त्यहाँबाट पकाउँथे, दुधमा राखेर पकाएर अलि राम्रो हुन्छ भने बाँडिदियौँ भने त्यस्तो हुन्छ भाइ, त्यस्तो गरियो गर, आजभोलि यस्तो भइयो, के गर्नु त, हो कि होइन? त्यत्र भाइहरूलाई सबैलाई थाहा छ, जो जसको जिम्मेदारले लानुभयो, डुलाउनु भयो जतासुकै पूजा गरियो। काठमाडौँमा जतासुकै भाइहरूले गरियोले लगे बसमा, दक्षिणकाली पनि गइयो, जतासुकै डुलाछन् तीर्थ त उनीहरूले। यहाँ मात्रै, यहाँ त्यही स्वर्गद्वारी गइयो, छायाक्षेत्र गइयो, त्यति हो मात्र जतासुकै डुलेको देखेको हो। आज यस्तै भयो, यति ल्याउँथेँ प्रसाद गम गम खान्थे, त्यहीमा सानो थियो त्यति खान्थे, पुच्छरै छोड्दैन जब मलाई त यो बाबुले। यहाँको सकियो।
उहीँको भन्नुहोस् न त, कतिवटा भैँसी पाल्नु भएको थियो, घाँस कति बोक्नुहुन्थ्यो,
उही पूर्वको भन्नुभयो घाँस त बेसरी बोकिन्थ्यो,
घिउ दुध कति खानुहुन्थ्यो?
घिउ दुध त दिन मुई पारो दिन आमाको भैँसी दिनुभएको थियो।
हजुर
हाम्रो घरको भैँसी थियो, दुईवटा भैँसी भए, एकल गोरु भए।
हजुर
अन्त त्यहाँबाट राति उठ्ने, दाना पकाउने, भैँसीलाई दिने, र नास्ता बनाउने, आमालाई खाना दिने, सबैलाई खाना दिने।
हजुर।
त्यहाँबाट जाने घाँस काट्न, त्यहाँबाट घाँस काट्न गयो, घाँसको बारी गुम्म ल्यायो, फाल्यो। भयो अब त